यही वैशाख 20 गते हुन गइरहेको खरिदारको प्रथम पत्रमा आउन सक्ने केही महत्त्वपूर्ण प्रश्न उत्तरहरूको बारेमा चर्चा गर्नेछौँ। यी सब प्रश्न विगतमा सोधिएको हुन् र आगामी दिन पनि आउन सक्ने सम्भावना रहेकोले भिडियो चाहिँ अन्तसम्म हेर्नु है। ल अब हजुरको धेरै समय नलिई भिडियोलाई सुरु गरौँ। पहिलो प्रश्न, सार्कका 15औं महासचिवमा नियुक्त हुने व्यक्ति को हुन्? सही उत्तर गुलाम सरोवर। कतिौँ त? 15औं। कहिले? 2023 मार्च 5 को है साथीहरू। कहाँको हुन् त? बङ्गलादेशको हुन्। ल अर्को प्रश्न, कुन देशमा भएको सार्क शिखर सम्मेलनमा अफगानिस्तानले दक्षिण एसियाली क्षेत्रीय सङ्गठन सार्कको नयाँ सदस्यको रूपमा पहिलो पटक प्रतिनिधित्व गरेको थियो? सही उत्तर बङ्गलादेश है। कति सम्मेलनबाट त? 14औं। त्यसै गरी अर्को प्रश्न, नेपाली सेनालाई कहिलेदेखि संयुक्त राष्ट्र सङ्घीय शान्ति सेनामा पठाउन थालिएको हो? एकदमै महत्त्वपूर्ण। सही उत्तर हो 1958देखि। त्यसै गरी अर्को प्रश्न, फादर अफ जेनेटिक्स भनेर कसलाई चिनिन्छ? यसको चाहिँ सही उत्तर हो जोन मेन्डल। ल अर्को प्रश्न, हालसालै चर्चामा रहेको आर्टिफिसियल इन्टेलिजेन्स च्याटबोट च्याटजिपिटीको विकास कुन कम्पनीले गरेको हो? यसको चाहिँ सही उत्तर हो ओपन I. ल अर्को प्रश्न, एलसिडीको पुरा रूप के हुन्छ? सही उत्तर हो लिक्विड क्रिस्टल डिस्प्ले। ल त्यसै गरी हाम्रो अर्को प्रश्न, धातु काट्ने र जोड्ने वेल्डिङ कार्यमा कुन ग्यासको प्रयोग हुन्छ? यसको चाहिँ सही उत्तर हो हाइड्रोजनको। त्यसै गरी अर्को प्रश्न, क्यालकुलेटरको आविष्कार कसले गरेका थिए? यसको चाहिँ सही उत्तर हो पास्कलले। रेडियोको मार्कोनीले, मोबाइलको कसले त? मार्टिन कुपरले है। त्यसै गरी नेपाल टेलिकमले ई सिमको सुरुवात कहिलेबाट गरेको हो त? 2079 भदौबाट। अर्को प्रश्न, सिरुवा पर्व कुन जातिले मनाउने सांस्कृतिक चाड हो? यसको चाहिँ सही उत्तर हो राजवंशी। महाकवि लक्ष्मीप्रसाद देवकोटा सङ्ग्रहालयको स्थापना कुन संस्थाद्वारा गरिएको हो त? यसको चाहिँ सही उत्तर हो नेपाल प्रज्ञा प्रतिष्ठान। त्यसै गरी अर्को प्रश्न, शब्दविधा नामक कृतिका रचयिता को हुन्? यसको चाहिँ सही उत्तर हो अंशु वर्मा। खरिदारको तयारी यदि मनैले गरिराख्नु भएको छ भने किताबलाई फाल्नुहोस् है। किताबबाट अहिलेको समयमा 5-6 वटा प्रश्नभन्दा बढी आउँदैन है। किताब पढ्नु भनेको समयको बर्बादी मात्र हो है। पहिला चाहिँ किताबबाट धेरै प्रश्न आउँथ्यो, अहिलेको समयमा किताबबाट धेरै आयो भने 10 वटा मात्र हो है, त्योभन्दा एक प्रश्न बढी चाहिँ आउँदैन है। सो आफ्नो समयको सदुपयोग गर्नु, चाहिने कुरा मात्र अध्ययन गर्नुहोस् है। दिनको 10-12 घन्टा किताब घोकेर समय खेर नफाल्नुहोस् है साथीहरू। र त्यसको लागि हामीले पनि हजुरहरूको लागि महत्त्वपूर्ण नोट्स पनि बनाएको छौँ है कम्प्युटरद्वारा। त्यस नोटमा हजुरले प्रथम पत्रको लागि विशेष गरी 2000 समसामयिक घटना न्यू है, सबै नयाँ। त्यसै गरी 80वटा करिब सेट, मोडल सेट है, त्यो पनि उत्तरसहित, जीके, आइक्यू किताबमा भएको सबै एकाइ हजुरले पाउनुहुन्छ। र त्यसको साथसाथै फ्रीमा हजुरले खरिदार सेकेन्ड पेपर र खरिदार थर्ड पेपरको विषयवस्तु हजुरले पाउनुहुन्छ। धेरै साथीहरू मेसेज गरेर लिइराख्नु भएको छ, छुटेका साथीले दिएको वाट्सएप नम्बरमा मेसेज गरी तुरन्तै लिन सक्नुहुन्छ है आजै। यो चाहिँ शनिबारदेखि बन्द हुन्छ है। सो इच्छुक साथीले तुरन्तै लिन सक्नुहुन्छ, इच्छा छैन भने नलिँदा पनि हुन्छ है, कुनै चाहिँ दबाव छैन हजुरलाई। तर शनिबारदेखि यो चाहिँ पाइँदैन है, यति कुरा बुझ्नुहोला। नेपालको कार्यकारिणी अधिकार कसमा निहित रहने व्यवस्था रहेको छ त? मन्त्री परिषदमा है साथीहरू। अर्को प्रश्न, प्रतिनिधि सभाको लागि नेपाललाई कति निर्वाचन क्षेत्रमा बाँडिएको छ? यसको चाहिँ सही उत्तर 165मा। सौर्यमण्डल पत्ता लगाउने वैज्ञानिक को हुन्? यसको चाहिँ सही उत्तर हो निकोलस कोपर्निकस। 16औं प्रश्न, मिथेनबाट चल्ने रकेटको विश्वमै पहिलो सफल परीक्षण गर्ने देश कुन हो? मिथेनबाट चल्ने रकेटको विश्वमै पहिलो सफल परीक्षण गर्ने देश चीन हो। 17औं प्रश्न, नेपाल जस्तै नक्सा भएको जिल्ला बागलुङ हो भने नेपालको जस्तै नक्सा भएको देश पोर्चुगल हो है, क्रिस्टियानो रोनाल्डोको देश। त्यसै गरी 18औं प्रश्न, विश्वको छैटौँ ठुलो महादेश कुन हो त? यसको चाहिँ सही उत्तर हो युरोप। ठुलो एसिया है, सानो अस्ट्रेलिया। ल अर्को प्रश्न, नेपालकी प्रथम महिला विमान चालक को हुन्? यसको चाहिँ सही उत्तर हो रक्षा राणा। 20औं प्रश्न, सार्कको स्थायी समितिमा कसले प्रतिनिधित्व गर्दछ? यसको चाहिँ सही उत्तर हो परराष्ट्र महासचिव। 21औं प्रश्न, वीरेन्द्र सङ्ग्रहालय कहाँ रहेको छ त? सही उत्तर हनुमान ढोका काठमाडौँमा है। ल त्यसै गरी 22औं प्रश्न, कवि चूडामणि सम्राट भनेर चिनिने राजा को हुन्? यसको चाहिँ सही उत्तर हो भूपतिनन्द्र मल्ल। ल 23औं प्रश्न, सूर्य एवं ग्रहहरूको पृथ्वीको वरिपरि घुम्छन् भन्ने मत खण्डन गरे बापत जिउँदै जलाइएका वैज्ञानिक को हुन् त? ग्याडिनो ब्रुनो। कहाँको त? इटालीको है। ल 24औं प्रश्न, प्रथाको खारेजी कहिले भएको थियो त? 1968मा है साथीहरू। 25औं प्रश्न, द्वारी खोजा झरना कुन जिल्लामा पर्छ? यसको चाहिँ सही उत्तर हो दैलेखमा। कहाँ त? दैलेखमा है। 26औं प्रश्न, धिमाल भाषाको पहिलो पत्रिका कुन हो? यसको चाहिँ सही उत्तर हो सोलोई। 27औं प्रश्न, नेपालले कहिले दाता सम्मेलनको आयोजना गरेको थियो? यसको चाहिँ सही उत्तर 2073 साल 3/10। 28औं प्रश्न, नेपाल र भारतबीच कतिवटा व्यापारिक नाकाहरू रहेका छन्?
सही उत्तर 27वटा। ल, 29औं प्रश्न, राजश्री महाराज भनेर प्रधानमन्त्रीलाई चिनिन्छ। कुन प्रधानमन्त्रीलाई त? जुद्ध शमशेरलाई। के भनेर? राजश्री। 30औं प्रश्न, श्रीमतीको निधन भएर बिहे नगरी बस्ने पुरुषलाई के भनिन्छ? विदुर भनिन्छ। 31औं प्रश्न, नेपाल टेलिकमले 4G सेवा कहिलेबाट सञ्चालनमा ल्याएको त? 2073 साल 9 महिना 17 गते। एकदमै महत्त्वपूर्ण छ यो। ल, 32औं प्रश्न, विराटनगर जुट मिलको स्थापना कहिले भएको थियो? यसको चाहिँ सही उत्तर 1993। कसले त? जुद्ध शमशेरले गरेको थिए। 33औं प्रश्न, बैकाल ताल कहाँ रहेको छ? साइबेरियामा। यी रुसको साइबेरिया भनिन्छ। 1642 मिटर गहिरो रहेको छ यो। 34औं प्रश्न, राष्ट्रिय वीरेन्द्र कला सङ्ग्रहालय कहाँ रहेको छ? यसको चाहिँ सही उत्तर हो नक्साल काठमाडौँमा। 35औं प्रश्न, ओजोन तहको बाक्लोपना केमा नापिन्छ? सही उत्तर डोब्सन युनिट। 36औं प्रश्न, जैव विविधता दिवस कहिले मनाइन्छ त? मे 22मा। त्यसै गरी 37औं प्रश्न, नेपालमा CDMA सेवाको सुरुवात कहिलेबाट भएको हो? यसको चाहिँ सही उत्तर हो 2062 साल। 38औं प्रश्न, विश्व प्रविधि दिवस कहिले मनाइन्छ त? 17 मे प्रत्येक वर्ष। 39औं प्रश्न, मोबाइल फोनको आविष्कारक को हुन्? यसको चाहिँ सही उत्तर हो मार्टिन कुपर हुन्। 40औं प्रश्न, झुट बोलेको पत्ता लगाउने यन्त्रको नाम के हो? यसको चाहिँ सही उत्तर हो पोलिग्राफ। 41औं प्रश्न, विश्व वातावरण दिवस कहिले मनाइन्छ? जुन 5 को है। 42औं प्रश्न, ग्रीन बफर केसँग सम्बन्धित छ? सही उत्तर ध्वनि प्रदूषण। 43औं प्रश्न, रेफ्रिजरेटरमा कुन ग्यास पाइन्छ? NH3 है, एमोनिया। 44औं प्रश्न, इन्सुलिनको आविष्कारक को हुन्? यसको चाहिँ सही उत्तर हो सर फ्रेडरिक जी ब्यान्टिङ है। पक्कै पनि हजुरको मनमा एउटा प्रश्न उठेको होला, है सर के के बोल्दै गइराख्नु भएको छ, केही बुझिएको छैन। कुरा यस्तो छ है साथीहरू, एकपटकमा न हजुर बुझ्न सक्नुहुन्छ राम्रोसँग, न म बुझ्न सक्छु। सोही कारणले भिडियोलाई सके दुई पटक हेरिहाल्नु, एक एक प्रश्न बुझ्नु भएन भने मलाई भन्नुहोला है। ल, 45औं प्रश्न, वायुको गति मापन गर्ने यन्त्रलाई के भनिन्छ? यसको चाहिँ सही उत्तर हो एनेमोमिटर। 46औं प्रश्न, टेलिभिजनको आविष्कारक को हुन्? सही उत्तर जोन लोगी बेयर्ड। 47औं प्रश्न, मानव रगतका तीन समूह ए, बी र ओ पत्ता लगाउने को हुन् त? कार्ल ल्यान्डस्टिनर हुन् है। त्यसै गरी अर्को प्रश्न, अर्थ आवरको सुरुवात कुन देशबाट भएको हो? यसको चाहिँ सही उत्तर हो अस्ट्रेलिया। 49औं प्रश्न, वंशानुगत गुणका आविष्कारक को हुन्? सही उत्तर ग्रेगर मेन्डल। 50औं प्रश्न, विद्युतका पिता भनेर कसलाई चिनिन्छ? यसको चाहिँ सही उत्तर हो माइकल फ्राडे। 51औं प्रश्न, सबैभन्दा पहिले प्रयोगमा आएको धातु कुन हो? ल, यसको चाहिँ सही उत्तर हो तामा हो है। 52औं प्रश्न, पेनिसिलिनका आविष्कारक को हुन्? सही उत्तर अलेक्जेन्डर फ्लेमिङ। 53औं प्रश्न, मोबाइल फोनको सुरुवात कहिलेबाट भएको हो? सन् 1973देखि है। त्यसै गरी अर्को प्रश्न, रेडियो एक्टिभिटीका आविष्कारक को हुन्? सही उत्तर हेनरी बेकुरल। अन्तिम प्रश्न, शरीरको संरचना वा बनोटको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? यसको चाहिँ सही उत्तर हो एनाटोमी भनिन्छ है। यो थियो पार्ट 1 को 55 प्रश्न। पार्ट 2 चाहिँ भोलि है। टोटल हामीले इक्जामसम्म 500वटा प्रश्नहरूको बारेमा चर्चा गर्छौँ, तीभित्रबाट फिक्स हो प्रश्न आइहाल्छन् है साथीहरू। ल,